सबैजनालाई नमस्कार। आज हामीहरूले श्री स्वस्थानी परमेश्वराय व्रत कथाको अध्याय 26 वाचन गर्न जाँदैछौँ। अध्याय 26 वाचन गर्नुभन्दा अगाडि हामीले स्तुति गर्नुपर्ने हुन्छ। आउनुहोस् सबैजना मिलेर स्तुति गरौँ है त। एम बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ती देव्यै स्तवै वेर्दै साँगा पदो कर्म परिषदै ग्रायन्ती एम सामगा ध्यान बस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यासन्त न विदु सुरासुरा गणाए देवाय तस्मै नमः। श्रीमन चन्दन चर्चित जोलपु शुक्लम्बरा मालिका माला लङ्कृत कुण्डला परभिल सुन्मुक्ता ओली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम बुझे वस्तुमित्र लोके माता चिरमुङ्क करोति वाचा लङ्घु पङ्गु लङ्घित गिरिम्यात कृपा तम वन्दे प्राण शङ्करम नमो भगवते तस्मै व्यासायमिति जेस्य यस्य प्रसादात् व्याख्यामि देव कथा मिमां नारायण नमस्कृत नरसेव नरोत्तमं देवी सरस्वती व्यासाय तत्त्व जय मुदिरहते साष्टाङ्ग नमन कृत्वा श्री स्वस्थानी परमेश्वर कथा सुदोपममा देव्या श्रुत्वा भीष्टफल लभेत। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी मातालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा मेरो तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरी सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु। यसरी गोमाले भनेको सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरी सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। बरनपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, त्यसलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए आजको 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीहरू हवस् भनी लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए र चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरू पठाए। डोलेहरूले बरनपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमी को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनेका कुरा आश्चर्यका कुरा गर्यौ, ती नवराज कसरी राजा भए त्यो मलाई भन। चन्द्रावतीले यति सुनेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, हे माता, चन्द्रावती रानी कहाँ होइ बक्सन्छ, खबर गरिदेऊ, चाँडो नगए हामी राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनेर चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेको उनकी पत्नी म नै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका माता पितालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे पिता माता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरो पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिरी भन्न लागे, हे पुत्री, तैँले जन्मेको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ। यति भनी बिदा दिएपछि चन्द्रावती रानीले पितामातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्नो पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छोडी माइत बसेकी थिई। यस्ती अपराधिनी पनि रानी भइछ। त्यस्ता तरहले उनीहरूले कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठूलो वनमा पुगिन्। त्यो वनमा कस्तो थियो भने मृग इत्यादि वनचर भोले पाथी सहित भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास फुल वनलाई शोभित गरेका, नाना वृक्षमा फलेका अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेका डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावती बोकेको डोलीमा भूमिमा राखी अप्सराहरूका नजिक पुगेर सोधे, हे दिदी बहिनीहरू हो, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत गरेर पूजा गरेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, श्री स्वस्थानी भगवती हुनुहुन्छ र उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनेर डोलेहरूले भने, हे अप्सरा हो, एकछिन भए पनि यो पूजा हामीले पनि गर्न हुन्छ। डोलेहरूले यति सुनेपछि सोधेपछि अप्सराहरूले स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्नो ससर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप, दुःख, दरिद्र, शोक, सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य घाम भई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेको तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गए र डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डागण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादमे श्री स्वस्थानी परमेश्वराय व्रतकथाया लावण्य देश प्रस्थानामं षष्ठोऽध्याय। ओम श्री उमामहेश्वराभ्याय नमो नमः। अब हामीले अन्तिमको स्तुति गर्नुपर्ने हुन्छ। उपनयन्तु मङ्गलवा सकल जगन्मङ्गलाय श्रीमान दिनकरण किरण नवोदित नवनलिन विच्छिन्न कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी दोस्रोध्याय क्षोभऋतु वर्मान सन्तु निर्भया अपुत्र पुत्रिना सन्तु पुत्रिना सन्तु पौत्रिना निर्धना सधना सन्तु जीवन्तु श्रदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा क्षिप्तोदार कथा प्रसङ्ग या कुन्देतु सारहार धवला या शुभ्रवस्त्रावृता या बिना वर्धन मण्डितकरा या श्वेत पागसना या ब्रह्माचित्त शङ्करं प्रवृत्तिभिर्दैव सदा बिन्दता सामा पातु सरस्वती भगवती निशेष जारयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मा वा अनुसृते स्वभावत् क्रोमित यज्ञेत सङ्कलं प्रस्मये नारायण इति समर्पयेतत्। ओम श्री स्वस्थानी परमेश्वराय नमः। पुष्पाञ्जलि समर्पित। जय जय भोलेनाथ।